Kuzuzangpo and welcome back to my channel. So I hope you guys are doing well. So म पनि एकदम राम्रै छु। सो तपाईँहरूले अघि नै अगाडि देखिसक्नुभयो होला आजको ब्लग चाहिँ के को बारेमा हो भनेर। सो बहिनी चाहिँ ग्याल्सुङको ट्रेनिङ सकिसकेर यता थिम्पूमा मसँगै थियो नि त। सो आज भने फाइनली म पनि बहिनी लगेर गाउँ जाँदैछु। To tell you about today's journey, so it's gonna be very long. So 280 kilometer जस्तो हुन्छ, जहाँ चाहिँ भने हाम्रो थिम्पू टु सर्पङ छुचुम ग्योकसम्म जाँदैछु। सो त्यो भएर बहिनीलाई चाहिँ एकदम गाह्रो हुन्छ भनेर मैले बहिनीलाई चाहिँ अगाडि बसमै पठाइसकेको छु र म चाहिँ भने यहाँबाट अब बाइकमा जाँदैछु र अब बाटोमा कस्तो कस्तो हुन्छ, के हुन्छ होइन, तल पुगेर के हुन्छ, सो देखाउने छु। Yeah, so stay tuned.
अब सेम्टोखरा म पनि बाटो लागेको छु। सो म तपाईँहरूलाई गाउँमा किन जाँदैछु भनेर होइन भन्नुपर्दा चाहिँ खासै अब यस्तो हो, बहिनी हिजो अस्ति ग्याल्सुङ सक्यो है। सो सेकेन्ड कोहोर्ट 2025मा होइन, बहिनीले ग्याल्सुङ ट्रेनिङ सकेर यहाँ लिएर राखेको थियो नि त, मेरोमै थियो है। बहिनीलाई घरमा पुऱ्याउने, ड्रप गर्ने।
भिडियो बनाएको मम्मीलाई पठाइदिन्छु म। यहाँ हेर त, मम्मीलाई पठाइदिनु। भिडियो देखेको छैन मम्मीले, म देखाइदिन्छु।
कारण मम्मीहरू नभेटेको निकै भएको छ है। अलमोस्ट 3 मन्थ समथिङ भइसक्यो, मम्मीहरू भेटेको छैन क्या, मम्मी फ्यामिलीहरू। So I just want to meet them है, spend some time. So त्यसको लागि म चाहिँ घरमा जाँदैछु। सो त्यही हो, घरमा गएर होइन, अलैँची बगान पनि जानु छ। अलैँची बगान छ नि त हाम्रो चाहिँ। अलैँची बगानमा गएर म तपाईँहरूलाई पनि देखाउने छु। सो यहाँ दोचुला 1 किलोमिटर भन्ने देखाउँछ, तर दोचुला एक्चुली चाहिँ यो ठाउँलाई भन्छ, यहाँ पर देखिरहेको छ। सो क्यान्टिन हो, र यता चाहिँ छोर्तेन, त्यहाँबाट यताबाट ड्रुक वाङ्गेल छोर्तेन छ, यो ल्हाखाङ यहाँ देख्नु सक्छ। सो अहिले चाहिँ अलिक बिहान बिहान हेर न, यो ट्राफिक नै छैन क्या, नभए त सधैँ भने चाहिँ ट्याप्पै हुन्छ क्या ट्राफिकहरू, ट्राफिक गाडी ट्याप्पै हुन्छ क्या। यो अहिले चाहिँ एकदम एम्टी एम्टी रहेछ।
So okay, so I have reached Dochula. So you can see the chorten. So यहाँ देख्नु सक्छ छोर्तेन नि, जम्मै हेर न हरियो जङ्गलहरू पलाएछ क्या छोर्तेनको बिच बिचमा त्यो स्पेस भएको ठाउँ त। सो अस्ति हो भने चाहिँ फुलहरू ट्याप्पै थियो, अब चाहिँ फुलहरूलाई जङ्गलले ओभरटेक गरेछ। यहाँ हेर्नुहोस् है। सो अहिले चाहिँ बिहान बिहानै भएर होइन, गाडीहरू साह्रै आएकै रहेनछ। सो यतै ड्रुक वाङ्गेल ल्हाखाङ हो। सो यता छोर्तेन, सो यता क्याफे छ, यता नि एउटा क्याफे छ हो। सो यहाँ परतिर चाहिँ मेडिटेट गर्ने ठाउँहरू ट्याप्पै छ, आठवटै कतिवटा छ। सो तपाईँहरूले पनि यता मेडिटेट गर्नु सक्छ। सो बसहरू ट्रोङ्साको भयो होइन, टासिजाङको भयो, गेलेफूको भयो, मुभ गरिरहेको छ। सो यहाँ देख्नु सक्छ यी। सो मैले अघि नै भनेँ नि त, अहिले समर भएर त्यति साह्रो के भन्नु, क्लियर हुँदैन भनेर। यहाँ हेर्नुहोस् है, म देखाइदिन्छु है, मौसम चाहिँ यस्तो छ है, ट्याप्पै कुहिरो लागिरहेछ। खास यता हुँदैन, माउन्टेनहरूको भ्यू दामी देख्छ क्या। अनि यो यता चाहिँ पुनाखा साइड देख्छ। सो अब यता त देखिँदैन कि, तर यो साइड र यो साइड चाहिँ मजाले माउन्टेनहरू भ्यूहरू देख्न सक्छ नि त। र अहिले चाहिँ हेर्न केही छैन क्या, यो कुहिरो बेसी भएर।
2 hours later.
So 10:11 भयो टाइम चाहिँ। सो यहाँ देख्नु सक्छ, म चाहिँ टनल भएकोमा आइपुगेको छु है। सो आराममा आएको नि त बस सँगसँगै। सो यो टनल चाहिँ भने
1 किलोमिटर, 1.5 किलोमिटर छ है। सो यो टनल त्यतिको लेन्थ छ। सो यहाँ चाहिँ के छ भन्दाखेरि होइन, पिएचपीको ड्याम छ, जहाँ चाहिँ होइन पोखरी जस्तो भइसकेको छ। सो पहिला चाहिँ निलो निलो थियो। सो अहिले चाहिँ नि अब समर आयो नि त, बर्खा लाग्यो, पानी परेर होइन खोलाहरू बढेको हुन्छ, उता यता हुँदाखेरि रङ नै बदलेको छ, यहाँ देख्न सक्छ। सो यो पोखरी जस्तो भएर चाहिँ नि यता माथिबाट नै आएको छ है। सो माथिबाट नै आएर देख्न सक्छ, यस्तो भएको छ। सो म चाहिँ होइन आराममा रेस्ट गरेर बसिरहेको छु। सो अब यहाँबाट फेरि हुँदैछ जानुपर्ने चाहिँ। सो म चाहिँ आराममा किन गएको भन्दा होइन, बहिनी चाहिँ बसमा छ नि त, त्यो हुँदाखेरि चाहिँ बहिनीलाई पर्खिँदै पर्खिँदै जाँदैछु। सो अनि माथिबाट आउँछ हो। त्यो भन्नु यो चाहिँ एक्चुली होइन, यो यसो हेर्दा चाहिँ पोखरी चाहिँ देख्छ, यो चाहिँ खोला हो है। सो पुनासाङ्चु भनेर भन्छ है, सुनकोश खोला, कतिलाई त थाहा छैन होला पुनासाङ्चु भन्दाखेरि। सो सुनकोश खोला भनेर भन्छ। सो सबै अब यहाँबाट उँधो गएर चाहिँ छ नि, सबै गएको गएकै अब तल, यो अच्छा केले चिल्ले धातमा। सो यसो गएको गएको तल वाक्लेटा गेट छ। सो त्यो वाक्लेटा गेटबाट यो एरिया यता चाहिँ जम्मै नै वाङ्दी पर्छ है। सो वाक्लेटा गेट भनौँ न, त्यो पुल तरेपछि उता चाहिँ चिराङ पर्छ। सो यहाँ देख्न सक्छ। सो अब चाहिँ अब कन्टिन्यू गर्ने है। सो त्यही हो, देख्न सक्छ तपाईँहरूले ड्यामको भ्यूहरू देख्नु भएको होला अघि नै है। सो अब चाहिँ आधी घन्टा जस्तो बिसाएर घर लागेको है। फेरि अब गरम मुभ गरेर चाहिँ हल्का नभए बसिरहनु मर्ने रहेछ क्या गरमले। सही टनलभित्र छिरिसकेको छु। सो यो चाहिँ टनल हो है। लन्चहरू खाइसक्यो। सो बहिनी चाहिँ यहाँ बसिरहेको छ। बस चाहिँ बाटो लाग्यो। अब म पनि बाटो लाग्नुपर्छ है। सो बस चाहिँ अगाडि बिस्तारै हिँड्छ, म पछि पछि।
2000 years later.
So alright, so अब चाहिँ भने घर जाने बाटोमा आइपुग्नु आँट्यो है, आइपुग्नु आँट्यो होइन, आइपुग्यो। सो यहाँबाट हाम्रो चाहिँ म जानुपर्छ। सो मबाट चाहिँ दाजु ल्याउनु आउँदैछ है, बहिनीलाई पिक गर्नु। सो म चाहिँ यहाँ नि स्टप गरेर बस्छु है। सो यहाँ नि बसिन्छ। सो यहाँबाट म जानुपर्छ हाम्रो चाहिँ। सो अलराइट, सो यहाँ ओके। सो अब चाहिँ बहिनी आइपुग्यो। सो बहिनी चाहिँ यता हो। ल ल ल, thank you दाइ। ओके, ल thank you, ल thank you uncle. So त बहिनी आउँदैछ हो। सो अब चाहिँ दाजु आउँछ, त्यहाँबाट चाहिँ म जाने। सो टाइम चाहिँ 3:30 भएछ है। सब ल बहिनी चाहिँ यहाँ परतिर छ हो, मेरो रेनकोट हो यहाँ। सो बाइक चाहिँ यहाँ रेस्ट गरेर अब चाहिँ दाजु पर्खिरहेको छौँ है।
A few moments later.
आइपुगेँ। आम्मामा, खतरा छ त अन्त। दाजुले त्यो बाइक, मेरो बाइक कुदाउँछ, म चाहिँ दाजुको बाइक कुदेर जान्छु है। सो यहाँ चाहिँ रेडी भइसक्यो म। सो अब चाहिँ घर हाम्रो बाइकमै जाने। दाजु र बहिनी चाहिँ अगाडि गयो, म चाहिँ यहाँ पछाडि पछाडि छ।
यो अगाडिको चाहिँ मेरो बाइक हो है, खास चाहिँ मेरो बाइक चाहिँ त्यो हो। सो यो चाहिँ दाजुको बाइक हो, तर हामीले होइन एक्सचेन्ज गरेर कुदाइरहेको छौँ। किनभने रोड चाहिँ यस्तो छ है, कन्डिसन हेर है, बिग्रेर नि पानीले। सो यहाँ माथि फेरि दुई तिन ठाउँ चाहिँ खत्तम खत्तम छ क्या बाटोहरू। सो गाह्रो हुन्छ क्या जानु चाहिँ। यहाँ रफ छ है, ब्ल्याक टप पनि छैन, ब्ल्याक टप लगिहाल्छ। सो यहाँ हेर है, यस्तो छ बाटो चाहिँ, गाउँको बाटो हो नि त। सो हेर्नु न, उता पर चाहिँ ब्ल्याक टप छ। सो यहाँ चाहिँ पहिरो आएको आएकै गरेर ब्ल्याक टप नै गरेको छैन क्या। अस्ति चाहिँ यहाँ खतरा ब्लक भएको थियो, खोलेछ अहिले चाहिँ। हेर्नु न यहाँ, यहाँ हेर्नुहोस् है कस्तो ब्लक भएछ। सो यस्तोमा चाहिँ तपाईँले होइन बेस अलिक कता राम्रो छ हो, बेस भएको ठाउँबाट कुदाउनुपर्छ है, नचिप्लिन्छ है। सो बेस यता कता गएर होइन मजाले बसेको यस्तो यस्तो कुदाएर हिँड्नुपर्छ। सो यहाँ छ एउटा, एउटा ऊ परतिर छ, दुई ठाउँ छ यता खत्तम बाटो चाहिँ। आम्मामा, मान्छे त अनि बाबाल छ त अन्त। पछाडि लोटाहरू लाएर आम्बो, ठिकै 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 बाबा, गाउँमा त्यस्तै हो नि त। अप्ठ्यारो ठाउँ चाहिँ यहाँ हो है एउटा चाहिँ। सो अहिले चाहिँ कस्तो छ नि, अस्ति हेर्न पहिरो आएर। ए अहिले त ए त्यसो दह्रो सजिलो भएछ। अस्ति चाहिँ एकदम दह्रो मारी भएको थियो। अरू त आम्बो कहाँबाट जाउँ, यहाँबाट जान्छु ल। यस्तो छ है हाम्रो गाउँ जाने बाटो चाहिँ। One chance miss, game finish भने जस्तै हो। भिड छ हो, सतै गयो भने चाहिँ सतै ओह्रालो कता जान्छ नि त। सो पहिला नै यता मान्छे मरेको है। हेर्नुहोस् कस्तो उकालो छ। सो यहाँ हो एउटा मेन अप्ठ्यारो। सो यहाँ चाहिँ ल्यान्डस्लाइड गइरहन्छ र उनीहरूले ब्ल्याक टप पनि गरेको छैन। चक्क खेल्छ क्या यता चाहिँ। ल अब चाहिँ घर पुग्न आँट्यो है। सो यहाँ जमिन थियो हाम्रो पहिलाको, पाती गाडी भएको छ क्या, घाँस रोपेको छ, उति पनि पलाएछ। अनि यहाँ परतिर छ, त्यो चाहिँ हामीले अलैँची रोप्छ है। सो यो घाँस चाहिँ मैले रोपेको गाईको लागि, फोहोर ग्रास हो। सो यहाँ छ है। सो यो चाहिँ हाम्रो जमिन हो कि, रोडले गर्दा यो बिगाऱ्यो हो। सो यहाँ मुनि चाहिँ बारी छ, अलैँची छ यहाँ मुनि है। अनि अहिले चाहिँ हाम्रो सुन्तला रोप्दैछौँ। सो भोलि भयो भने हाम्रो सुन्तला यतै हुन्छ रोप्छौँ ल। यहाँबाट सट्टै हाम्रो उँभो हो। सो यता मुनि बारी छ, यो हाम्रो बारी हो। मकै हेर्ने यस्तो भएछ। हेर्दै मकैहरू चाहिँ यत्तिकै अलग अलग भएछ है, कोही लडिरहेछ, कोही के भइरहेछ। अब चाहिँ घर आइपुग्यो, मामा पनि आइपुगेछ है। ल ए को चाहिँ छ हौ? ल ल उता राखेर ल यता बहिनीहरू। सो बाइकको पार्किङ चाहिँ यता छ है, यहाँ यो गाडी। ल आल्ला। सो यो बहिनीको बुके। सो अब घर आइपुग्यो हो। यहाँ मामाहरू नि आइपुगेछ हो, मामा माथि माइजू छिमेकीहरू। सो गाउँमा चाहिँ यस्तो हुन्छ है, हाम्रो सामानहरू राम्रो राखिँदैन है। यहाँ हेर्नु न, यो मेरो अलि हाल मैले राखेको, यो मेसिन भइगयो हो, पावर टिलर, त्यहाँबाट यहाँ ब्रस कटर, यो झार जङ्गल फाल्ने। मेरो बाइक चाहिँ यहाँ अघि दाजुले कुदाएको बाइक चाहिँ यही हो। सो यो चाहिँ मेरो बाइक है। सो मैले बेचेको छुइनँ, जस्ट मैले जस्तै दाजुको बाइक लगेर गएको थिएँ हो। सो त्यही हो। सो अब चाहिँ उता घरमा जाने हो। सो घरमा गएर के हो हेरौँ, अब कस्तो के के गर्नुपर्ने हो। सो अब घरमा चाहिँ होइन, यो क्यामेरा यसो छ, यस्तै राख्दा कसले केही पनि गर्दैन। घरमा चाहिँ एकदम सिक्योर छ नि त, गाउँ हो नि त, कसले चलाइदिएर। तर म भरेतिर टिपेर लान्छु ल, यता यहीँ राखेको छु अहिले चाहिँ। सो ग्लोभ्सहरू यतै राखिरहेको छु है। जस्ट एउटा बाइक बोकेर उता घरमा जान्छु। यो सामानहरू यहीँ राख्नु पऱ्यो अहिले, अल्छी लाग्यो क्या। सो घरमा गाईहरू पनि छ है मेरो चाहिँ। कोलाको चाहिँ छ, यहाँ दाजुले गाईलाई खोलेर पकाउँदैछ है। अनि यहाँ गाई, जर्सी गाईहरू छ। कुजाङबा छिना। छिना र बहिनी त रहेछ। सो अब भरे चाहिँ बहिनीको होइन, सो केकहरू काटेर उता चाहिँ अलिकति सानो सेलिब्रेट गरिन्छ। सो त्यही हो। सो आजको भ्लग चाहिँ यतिमै नै एन्ड गर्छु होला। So yeah, see you next vlog. So next vlog चाहिँ अब होइन, म यता गाउँमा काम गरेकोहरू, अलैँची बगानहरू देखाउने छु है। यता मेरो घरको ठाउँ होइन, जङ्गलहरू, गाउँ भिलेज लाइफ कस्तो हुन्छ हो देखाउने छु।
2 hours later.
साइड गर है, साइड।
हल्लाउनु आउनु पऱ्यो भनेको बहिनीलाई।
घुँडाले लाग्छ र अहिले।
छ मेला सक्दैन भानी छोस्।
होस्, होस्, होस्। होस्। भानी छोस्।
पेले, पेले उठे।
अपोजिट भयो।
हुन्छ, हुन्छ, पहिले फादर लगाइदिउँ, अनि काट्छ। हो, पहिले फादर लगाइदिउँ, मात्रै काट्छ। फादर, फादर।
यो मरोस् न कोपा म।
हामी लगाइछौँ। उता बस न साइडमा, उता। उता। यता मान्छे छिर्छ कि?